ओके, मेरो आवाज सुनिरहेछ? भन त। आवाज सुनिएछ है?
Yes, sir.
Yes, sir.
अब सुरु गरिदिउँ है। ल अब हेर, हिजो हामीले बेसिक कुरोहरू भिस्कोसिटीको हेऱ्यौँ। आज चाहिँ भिस्कोसिटीमा न्युटन्स फर्मुला, पोइजली फर्मुला र स्ट्रिम लाइन फ्लो यहाँसम्म आउँछ है। त पहिला न्युटन्स फर्मुला के हो त्यो हेरौँ। न्युटन्स फर्मुला, न्युटन्स फर्मुलामा यो लिक्विडको दुईटा लेयर करेस्पोन्डिङ लेयरको बीचको भिस्कस फोर्स कति हुन्छ त्यो दिन्छ न्युटन्स फर्मुलाले। जस्तै सपोज गर यो ग्राउन्ड सर्फेस छ या सलिड सर्फेस। अब लिक्विड फ्लो भयो भने डिफरेन्ट लेयरको फर्ममा फ्लो हुन्छ। त सपोज गर यो लोएस्ट लेयर छ जुन ग्राउन्डको कन्ट्याक्टमा छ, योभन्दा माथि अर्को लेयर छ, योभन्दा माथि अर्को लेयर छ, एन्ड सो अन। यसरी डिफरेन्ट लेयरको फर्ममा लिक्विड फ्लो भयो हामीले सपोज गर्यौँ। अब यो सबै लेयरको भेलोसिटी फरक फरक हुन्छ। त भेलोसिटी त भेक्टर क्वान्टिटी हो। त भेक्टर क्वान्टिटीमा हामीले पहिला पनि पढिसकेका छौँ कि लेन्थ अफ स्ट्रेट लाइनले भेक्टरको के रिप्रेजेन्ट गर्छ, म्याग्निच्युड रिप्रेजेन्ट गर्छ लेन्थ अफ स्ट्रेट लाइनले। त अब यहाँदेखि यहाँसम्म डिफ्रेन्ट लेयरको भेलोसिटी यदि मैले सो गरेँ भने अलग अलग लेन्थको हुनु पर्यो। त यहाँ यस्तो टाइपको हुन्छ भेलोसिटी प्रोफाइल जसले हामी भन्छौँ। लोएस्ट लेयरको भेलोसिटी एकदम कम छ त यसमा लेन्थ भएको स्ट्रेट लाइन, योभन्दा ग्रेटर भेलोसिटी यसको छ त योभन्दा हल्का ग्रेटर लेन्थ हुनु पर्यो भेलोसिटीको सिम्बोलिक रिप्रेजेन्टेसन। यो भनेको त्योभन्दा ग्रेटर र सबभन्दा लामो लेन्थ भनेको टपमोस्ट लेयरको हुनु पर्यो, किनभने त्यसको भेलोसिटी के हुन्छ म्याक्सिमम। र यिनीहरूको हेड हेड जोइन गर्यो भने एउटा स्ट्रेट लाइन आउँछ है, र यसलाई भन्छ भेलोसिटी प्रोफाइल भनेर। This is, म माथि लेखौँ होला है, यतातिर पोटेन्सियल ग्रेडियन्ट लेख्नुपर्छ, सरी भेलोसिटी ग्रेडियन्ट। ओके, यो स्ट्रेट लाइन जुन देखियो यो स्ट्रेट लाइनले भन्छ भेलोसिटी प्रोफाइल, यो इन्क्लाइन लाइनलाई भेलोसिटी प्रोफाइल। ओके, ल अब कुनै दुईटा लेयरलाई कम्पेयर गरौँ। त म टपमोस्ट र त्यसको बिलोवालालाई कम्पेयर गर्छु। यो दुईटा लेयरको बिचमा भेलोसिटीको डिफरेन्स छ, जस्तै यो लेयर र यो लेयरको बिचमा भेलोसिटीको डिफरेन्स मानौँ कति छ डिभी, र यो दुईटा लेयरहरूको सेपरेसन एकदमै नेग्लिजिबल सेपरेसन हुन्छ। त यो सेपरेसनलाई म डिएक्स भनेर सपोज गरिदिन्छु। त डिफरेन्स डिभाइडेड बाई लेन्थ यो ग्रेडियन्ट हुन्छ। त यो दुईटा लेयरको बिचमा भेलोसिटी ग्रेडियन्ट कति, त डिभी बाई डिएक्स मैले सपोज गरेँ। को मतलब dV is difference in velocity between two layers at separation dx। अब यो दुईटा लेयरमा सर्फेस एरिया इन कन्ट्याक्ट कति छ, एउटा लेयर माथि अर्को लेयर यसरी ढ्याप्प बस्यो र स्लिप भयो भने केही त सर्फेस एरिया इन कन्ट्याक्ट आउला। त सर्फेस एरिया इन कन्ट्याक्ट कति छ, ए छ सपोज गरौँ। अब माथिको लेयर फास्ट गयो, तलको लेयर स्लो गयो भने यो दुईटाको बिचमा ब्याकवर्ड डाइरेक्सनमा एउटा फोर्स लाग्छ र यो फोर्सलाई हामी के भन्छौँ, भिस्कस फोर्स। र यो तिमीहरूले 11 क्लासमा पढ्यो होला, यो भिस्कस फोर्स भनेको eta A dV by dx हुन्छ भनेर। ओके, त यो लेखौँ त, let dV by dx be velocity gradient between two corresponding Corresponding layers having surface area in contact A, having surface area in contact A, यो दुईटाको बिचको भिस्कस फोर्स F छ भने सपोज गरौँ, if F be viscous force between them, viscous force between them, यो दुईटा लेयरको बिचको भिस्कस फोर्स यदि F हो भने त यसको फर्मुला यो न्युटन्स फर्मुला हो, F is equals to minus eta A dV by dx को मतलब viscous force surface area in contact सित डाइरेक्टली प्रोपोर्सनल र भेलोसिटी ग्रेडियन्ट सित पनि के हुन्छ डाइरेक्टली प्रोपोर्सनल। र यहाँ नेगेटिभको साइन छ, नेगेटिभको साइनले के भन्छ कि यो भिस्कस फोर्स अपोजिट डाइरेक्सनमा हुन्छ, लेयर जुन डाइरेक्सनमा मुभ गर्यो त्यसको उल्टो डाइरेक्सनमा यो भिस्कस फोर्स एक्ट हुन्छ भन्ने कुरो नेगेटिभले देखाउँछ। त यो नेगेटिभको सिग्निफिकेन्स के हो, म यसलाई राउन्ड गरेर लेखिदिन्छु। This is opposing nature of viscous, opposing nature of viscous force, त्यो कुरो यसले इन्डिकेट गर्छ। ओके, अब यसमा हेर, भिस्कस फोर्स कता एक्ट हुन्छ? टेन्जेन्सियल्ली ब्याकवर्ड। कसको रेस्पेक्टमा ब्याकवर्ड? त स्लाइडिङ मोसनको रेस्पेक्टमा, जता यो स्लाइड हुँदैछ, जुन डाइरेक्सनमा यो लेयर मुभ हुँदैछ त्यसको उल्टो डाइरेक्सनमा। त यहाँ सिधा लेख्न मिल्छ F is tangentially backward, it is tangentially backward. अब फोर्स र भेलोसिटीको बिचको एंगल कति को मतलब लेयरको भेलोसिटी त फरवर्ड छ, फोर्स ब्याकवर्ड छ, त angle between F and V is, यो V भनेको लेयरको भेलोसिटी is 180 degree. अर्को कुरो angle between viscous force and velocity gradient, angle between F and dV by dx को बिचको कति हुन्छ भन्न सक्छ? dV by dx भनेको भेलोसिटी ग्रेडियन्ट हो। भेलोसिटी ग्रेडियन्ट र भिस्कस फोर्सको बिचमा एंगल कति हुन्छ? Any reply? No reply.
आजको फर्स्ट टपिक हो यो सर। आजको फर्स्ट टपिक हो।
हिजो एक क्लास पढाइसकेको छु यो।
अहिले सर।
अब हेर, मैले भेक्टर टपिकमा सिकाएको थिएँ तिमीहरूलाई, ग्रेडियन्टको डाइरेक्सन जहिलेबाट लो टु हाई हुन्छ। त भेलोसिटी ग्रेडियन्ट भनेको लो टु कता हुनुपर्छ? हाई। ओके, भेलोसिटी ग्रेडियन्ट भनेको लो टु हाई। त ध्यान देऊ, कता लो भेलोसिटी छ, कता हाई भेलोसिटी छ। यो बटममा लो भेलोसिटी छ, टपमा के छ? High velocity. त यो रुल हो, भेक्टरमा आइसकेछ पहिला। ग्रेडियन्टको डाइरेक्सन जहिले पनि लो टु हाईतिर हुन्छ। त तल लो भेलोसिटी, माथि हाई भेलोसिटी, त भेलोसिटी ग्रेडियन्टको डिरेक्सन भर्टिकली अप छ हेर, ठिक। भेलोसिटीको डिरेक्सन पो होरिजेन्टल हो त, त भेलोसिटी ग्रेडियन्टको डिरेक्सन भर्टिकली अप छ, अब भिस्कस फोर्स होरिजेन्टली ब्याक छ है। त यो एंगल कति देखियो? 90 डिग्री। त यसको एन्सर हुन्छ this is 90 degree. Velocity gradient र भिस्कस फोर्सको बिचको एंगल कति भयो? 90 डिग्री। ठिक। ल, यहाँ जुन टर्म छ this eta is called coefficient of viscosity. Eta is coefficient of viscosity. अब यो इटाको युनिट के हुन्छ, डाइमेन्सन के हुन्छ त्यो हेरौँ।
यो आइओएम को इक्जाममा सोधेको छ, यसको डाइमेन्सन सोधेको छ। अब युनिट थाहा भयो भने त डाइमेन्सन यतिकै पनि थाहा हुन्छ। ल, त कोफिसिएन्ट अफ भिस्कोसिटीको eta, unit of eta is, यहीँबाट हेर, फोर्सको कति हुन्छ? न्युटन। ओके, इटाको निकाल्नु छ, एरियाको कति हुन्छ? Metre square. डिभी भनेको डिफरेन्स इन भेलोसिटी हो, यो भनेको मिटर पर सेकेन्ड, अनि तल डिएक्स छ, डिएक्स भनेको लेन्थ हो, त यो त मिटर नै हो। हेर त, यो साइडको देखियो कि देखिएन? ल देखिएछ। इटाको मलाई निकाल्नु पर्ने छ, फोर्सको कति भयो? न्युटन, एरियाको मिटर स्क्वायर, यो भेलोसिटी डिभीको मिटर पर सेकेन्ड र तल डिएक्स छ त मिटर, त यो मिटर यो मिटर क्यान्सल हुन्छ। अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदियो भने इटाको युनिट के देख्छ? Newton per meter square into second. जे होस् यो सेकेन्ड यता गइदियो त its unit is newton per meter square into second हो। अब सोच त, newton per meter square into second, newton per meter square भनेको यो वास्तवमा हो के? प्रेसरको युनिट होइन? न्युटन पर Metre square भनेको यो त प्रेसरको युनिट हो।
Yes, sir.
त्यसलाई हामीले पास्कल पनि लेख्न सक्छौँ, किनभने लिक्विडको केस हो, लिक्विडको केसमा यसलाई त प्रेसर लेखिने भयो। त यहाँ हामी के गर्न सक्छौँ? This can be written as pascal into second पनि लेख्न मिल्छ है। त that is it is pascal into second, यति लेखे पनि हुन्छ। अब यसको डाइमेन्सन कति हुन्छ? त्यही युनिट त थाहै छ, यसको हेल्पले डाइमेन्सन पनि निकाल्न सक्छौँ, तर प्रायलाई यो सजिलै लाग्छ त म डाइरेक्टली लेखिदिन्छु। M L to the power minus 1 T to the power minus 1, यो हुन्छ डाइमेन्सन।
T minus 1.
ठिक, यो त भयो यसमा। अब यो newton per meter square into सेकेन्डलाई नै हामी पोइजली लेख्छौँ। यसलाई के लेख्ने हो? पोइजली है। त newton per meter square into second त म यहाँ लेखिदिन्छु। एमकेएस युनिट भनेको newton per meter square into सेकेन्डलाई हामीले पोइजली लेख्छौँ, युआइएलएलई, पोइजली। यसलाई हामीले पिआई भनेर सर्ट फर्ममा लेख्छौँ। अर्को पनि हुन्छ सेन्टिपोइज, जस्तै 10 पोइज बराबर 1 डेका पोइज लेख्छौँ। 10 poise is equals to 1 deca poise, 1 deca poise। र 1 डेका पोइजलाई हामी 1 पोइजली भन्छौँ। 1 डेका पोइजलाई 1 पोइजली, 1 पोइजली लेख्छौँ। अब खासै युज त छैन, तर त्यही पनि थाहा पाइराखौँ। यदि अब्जेक्टिभ क्वेसनमा यस्तो राखिदियो भने 10 पोइज बराबर 1 डेका पोइज र यसैलाई हामी 1 पोइजली भनेर पनि लेख्छौँ। ठिक, अब यो जुन इटा छ, इटाको रेसिप्रोकललाई के भन्छ? कोफिसिएन्ट अफ भिस्कोसिटी जुन छ, यसको रेसिप्रोकलको स्पेसल नाम छ, that is called fluidity. Fluidity भनेको it is reciprocal of coefficient of viscosity. This is 1 by eta is called fluidity. Fluidity यो 1 by eta reciprocal of coefficient of viscosity लाई हामी चाहिँ के लेख्छौँ? फ्लुइडिटी भनेर। यति क्लियर छ भन त? ठिक छ है? ल, यति कुरो जानिसकेपछि अब हामी स्ट्रिमलाइन फ्लो के हो र टर्बुलेन्ट फ्लो के हो त्यतातिर जाउँ।
Yes sir, ठिक छ।
स्ट्रिमलाइन्ड फ्लो को अर्को नाम छ स्टेडी फ्लो, ल्यामिनार फ्लो, सबै एउटै हो है। Streamline flow, steady flow, laminar flow भन्यो भने यो सबै एउटै कुरो हो। खालि यसको उल्टो भनेको टर्बुलेन्ट फ्लो हुन्छ। एउटा स्ट्रिमलाइन, अर्को टर्बुलेन्ट हुन्छ।
त्यो मात्र एन्टोनिम भयो। एन्टोनिम भन्नाले यसको उल्टो नेचर सो गर्छ त्यसमा है। त स्ट्रिमलाइन फ्लो भनेको के हो यो बुझ्नको लागि एउटा पाइपको फिगर कोरौँ। ओके, यो कुनै एउटा पाइप छ, Cross sectional area uniform non uniform भए नि हुन्छ, तर मैले अहिले ठुलो कोर्नको लागि मेटेको यो। ल यस्तो छ, यो पाइपबाट सपोज गर कुनै लिक्विड फ्लो हुँदैछ लेफ्टबाट राइटतिर यसरी। ल मैले माने यसमा तिनवटा लेयर छ। ल लिक्विडको तिनवटा लेयर, यो तलको, यो मिडिल, यो टप लेयर। अब लिक्विड यदि लेफ्टबाट राइटतिर फ्लो हुँदैछ भने जहिले पनि liquid high pressure to low pressure flow हुन्छ। त यदि मैले यताबाट यता फ्लो भएको देखायो भने बुझ्ने यता हाई प्रेसर होला, यता लो प्रेसर होला। प्रेसर डिफरेन्सको कारणले लिक्विड चाहिँ के हुन्छ, फ्लो हुन्छ। त अब कन्डिसन छ, कुनै लिक्विड फ्लो हुँदैछ को मतलब लिक्विडको मलिक्युल्सहरू फ्लो भइराखेको हुन्छ। लिक्विडको मलिक्युल जस्तै यो पोर्सनबाट लिक्विड फ्लो भयो, यो माथिको लेयरमा लिक्विड फ्लो हुँदैछ को मतलब भयो लिक्विडको सक्सेसिभ मलिक्युल्सहरू फ्लो भइराखेको हुन्छ। जस्तै कमिलाहरू, जस्तै के एउटा कमिला हुन्छ, विचार गरेछ, यो एउटा कमिला छ। ल अब यो अगाडि अगाडि गयो है, यसलाई पछ्याउने के हुन्छ, अर्को हुन्छ, त्यसलाई फलो गर्नेवाला अर्को हुन्छ, फेरि त्यसलाई फलो गर्ने अर्को कमिला हुन्छ। यसरी स्ट्रेट लाइनमा हिँडिराखेको हुन्छ नि लाम लाएर, या कर्भैमा हिँड्यो भने पनि एउटा जता जता मोडिन्छ बाँकीहरू पनि त्यतातिर मोडिँदै मोडिँदै गइराखेको हुन्छ, कमिलाको ताँती जस्तै है। लिक्विडको मोलिक्युल पनि यस्तै गर्छ। पार्टिकुलर लेयरमा मोलिक्युल, फर्स्ट मोलिक्युल यहाँ आयो, फेरि यहाँ आयो, फेरि यहाँ आयो, त सेकेन्ड मोलिक्युल यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, फलो गर्दै जान्छ के। थर्डले पनि त्यसलाई फलो गर्दै जान्छ, फोर्थले पनि त्यसलाई फलो गर्दै जान्छ। अब यो त कर्भ पाथ मैले देखाएँ, त कर्भ पाथ छ भने यिनीहरूको भेलोसिटीको डाइरेक्सन कता होला, that must be tangent. जस्तै यो पोइन्टमा यसको भेलोसिटी कति थियो होला, V1। यो पोइन्टमा आउँदाखेरि यसको भेलोसिटी कति थियो होला, V2। र यो पोइन्टमा आउँदाखेरि यसको भेलोसिटी टेन्जेन्सियल्ली कति थियो होला, V3 होला भनेर मैले सपोज गरिदिएँ। यो फर्स्ट मलिक्युलको माने है। त एउटा पार्टिकुलर लेयरबाट लिक्विडको मलिक्युल फ्लो हुँदाखेरि फर्स्ट मलिक्युलको भेलोसिटी मैले तिनवटा अलग अलग पोइन्टमा देखाएँ। यो पोइन्ट भन्या के हो, P, यो पोइन्ट भन्या के हो, Q, र यो पोइन्ट भनेको R point हो है। त फर्स्ट मलिक्युल लिक्विडको P मा भेलोसिटी कति सो गर्यो, V1, Q मा गएपछि कति सो गर्यो, V2, र R मा गएपछि कति सो गर्यो, V3 so गर्यो। ल यो फर्स्ट मलिक्युल पास भयो सपोज गरौँ। अब पालो आयो सेकेन्ड मलिक्युलको। त सेकेन्ड मलिक्युल अब P पोइन्टमा आउँदाखेरि फर्स्ट मलिक्युलले P पोइन्टमा जति भेलोसिटी सो गरेको थियो सेकेन्डले पनि त्यही भेलोसिटी सो गर्नुपर्छ P पोइन्टमा। अब Q मा गयो भने फर्स्टले कति सो गरेको थियो यसले पनि त्यही सो गर्नु पर्यो। R मा पुग्दाखेरि फर्स्टले यहाँ कति सो गरेको थियो यसले पनि त्यही सो गर्नुपर्छ। त अब सेकेन्ड फर्स्टले यहाँ V1 V2 V3 so गर्यो, त सेकेन्ड पनि आयो भने यो पोइन्टमा V1, यो पोइन्टमा V2, यो पोइन्टमा V3। अब थर्डको पालो आयो, त थर्ड आयो भने पनि यो पोइन्टमा V1, यो पोइन्टमा V2, यो पोइन्टमा V3, fourth, fifth and so on है। त यसबाट तिमीहरू गेस गर्न सक्छौ एउटा डिसिप्लिनमा फ्लो हुँदैछ यिनीहरू, एउटा डिसिप्लिन रुलमा फ्लो गर्दैछ। र त्यो रुल के रहेछ त भनेपछि एउटा पार्टिकुलर लेयरको एभ्री पोइन्टमा फरक फरक भेलोसिटी छ मलिक्युलहरूको, तर एउटा पार्टिकुलर पोइन्टमा चाहिँ सबैको भेलोसिटी सेम हुने रहेछ, both magnitude wise and direction wise. एउटा पार्टिकुलर पोइन्टमा यदि भेलोसिटी सेम छ भने यस्तो किसिमको फ्लोलाई हामी के भन्छौँ, स्ट्रिमलाइन फ्लो भन्छौँ। यस्तो किसिमको फ्लोलाई स्ट्रिमलाइन। माथिको लेयरमा यो रुल फलो भइराखेको छ त तलको लेयरमा पनि यही रुल फलो भइराखेको हुन्छ, त्योभन्दा तलको लेयरमा पनि यही रुल फलो भइराखेको हुन्छ। यति क्लियर भन त? अब लिक्विडको मलिक्युल भन।
सर भेलोसिटी सर एउटै छ त किन V1 V2 अनि V3 लियो सर?
एउटै कहाँ भने यो अलग अलग पोइन्टमा अलग अलग, तर एउटा पार्टिकुलर पोइन्टमा पो सेम भनेको त।
कन्स्ट्यान्ट होइन?
तिमीले बुझेन अघिदेखि, एटेन्सन दिएन।
ए,
फर्स्ट मलिक्युलले यहाँ V1 so गर्यो त सेकेन्डले यहाँ कति सो गर्छ? V1।
V2।
थर्डले पनि यहाँ कति सो गर्छ?
ए, V1।
V1। फोर्थले पनि V1। अब यहाँनिर फर्स्ट मलिक्युलले V2 so गर्यो त सेकेन्डले पनि कति सो गर्नुपर्छ? V2।
V2।
थर्डले पनि V2 को मतलब एउटा पार्टिकुलर लेयरको डिफरेन्ट पोइन्टमा डिफरेन्ट भेलोसिटी, तर एउटा पार्टिकुलर पोइन्टमा चाहिँ सेम भेलोसिटी हुनुपर्छ। जस्तै यहाँ भेलोसिटी थियो फर्स्ट मलिक्युलको 5 मिटर पर सेकेन्ड, यहाँ 10 मिटर पर सेकेन्ड, यहाँ 15 मिटर पर सेकेन्ड। फर्स्ट मलिक्युलको भेलोसिटी यहाँ 5, यहाँ 10, यहाँ 15। त सेकेन्डले पनि यहाँ कति सो गर्नुपर्छ? 5, यहाँ 10, यहाँ 15। थर्ड आयो त यसले यहाँ 5 सो गर्नुपर्छ, यहाँ 10 सो गर्नुपर्छ, यहाँ 15 सो गर्नुपर्छ। त मैले भनेको रुल के हो पहिला त्यो भन। बोल्नै छोडिदियो फेरि।
पार्टिकुलर पोइन्टमा भेलोसिटी कन्स्ट्यान्ट छ भन्नुहुन्छ।
हो, पार्टी एटेन्सन राख्यो क्या, पार्टिकुलर पोइन्टमा भेलोसिटी कन्स्ट्यान्ट छ तर डिफरेन्ट पोइन्टमा डिफरेन्ट भेलोसिटी, ठिक।
पार्टिकुलर प्लेसमा सर। डिफरेन्ट।
त यस्तो टाइपको फ्लोलाई हामी के भन्छौँ?
बुझ्यो सर।
Streamline flow, ठिक।
Streamline flow.
त अब कन्डिसन छ, ओके, यो भयो स्ट्रिमलाइन। र यो लिक्विडको मोलिक्युल्सहरूले जुन पाथ फलो गर्छ त्यो पाथलाई हामी स्ट्रिम लाइन्स भन्छौँ। त माथिको लेयरमा मोलिक्युल्सहरू यो बाटो भएर गयो, त यो बाटोलाई हामी के भन्छौँ? Stream line. तलको लेयरमा यो स्ट्रिम लाइन भयो है, त्योभन्दा तलको लेयरको अर्को स्ट्रिम लाइन होला। The path followed by successive molecules are called stream lines. त यसलाई म के लेख्छु? स्ट्रिम लाइन्स भनेर। त माथिको लेयरको स्ट्रिम लाइन यो डटेड लाइन हो, त्योभन्दा तलको लेयरको यो स्ट्रिम लाइन छ। र and these stream lines are exactly same as electric lines of forces. These stream lines are exactly same as electric lines of forces. हामीले इलेक्ट्रिक फिल्डमा पढ्छौँ, दुईटा electric lines of force intersect गर्दैन। त exactly same two stream lines never intersect each other. दुईटा स्ट्रिम लाइन एउटाले अर्कोलाई कहिले पनि इन्टरसेक्ट गर्दैन है। त यदि पाइप वाइड भयो भने यो स्ट्रिम लाइन्सहरू टाढा टाढा गइदिन्छ, न्यारो भयो भने एकदम नजिक नजिक आउँछ स्ट्रिम लाइन्स, तर एउटाले अर्कोलाई कहिले पनि इन्टरसेक्ट गर्दैन। इलेक्ट्रिक फिल्डको जस्तो प्रोपर्टी सो गर्छ, इलेक्ट्रिक लाइन्स अफ फोर्सको जस्तो। ओके, त यहाँ लेखौँ यसको स्पेसल पोइन्ट्सहरू।
Yes sir.
Velocity of liquid molecule is constant at a particular point, at a particular point on streamline, at a particular point on streamline, but may differ, but may differ from point to point, from point to point. ठिक, एउटा पार्टिकुलर पोइन्टमा कन्स्ट्यान्ट हुन्छ, तर अलग अलग पोइन्टमा लियो भने त्यो डिफर हुन सक्छ या इक्वल पनि हुन सक्छ। जस्तै होरिजेन्टल पाइप छ भने, यदि होरिजेन्टल पाइप छ भने यो माथिको स्ट्रिम लाइन, यो स्ट्रिम लाइन, यो स्ट्रिम लाइन, यो स्ट्रिम लाइन, त होरिजेन्टल पाइप छ भने यहाँ भी, यहाँ पनि भी, यहाँ पनि भी, म्याग्निट्युड पनि सेम छ, डाइरेक्सन पनि सेम छ, यस्तो हुन सक्छ है। त भनेपछि यो मैले भन्न खोजे होइन कि स्ट्रिम लाइनको अलग अलग पोइन्टमा फरकै हुनुपर्छ भन्ने छैन, तर एउटा फिक्स्ड पोइन्टमा चाहिँ के हुनुपर्छ? सेम हुनुपर्छ। यदि होरिजेन्टल पाइप छ भने यहाँ 5 मिटर पर सेकेन्ड, त यहाँ पनि 5, यहाँ पनि 5, स्ट्रिम लाइन नै हो। या यहाँ 5, यहाँ 10, यहाँ 15 हुन सक्छ। तर चाहिँ डिफरेन्ट पोइन्टमा, एउटै स्ट्रिम लाइनको अलग अलग पोइन्टमा मे डिफर, तर एउटा फिक्स्ड पोइन्टमा चाहिँ के हुनुपर्छ? सेम हुनुपर्छ। यो स्ट्रिम लाइनको डेफिनेसन हो। ठिक, ओके। अर्को प्रोपर्टी थियो two stream lines never intersect each other. Two stream lines, two Streamlines never intersect each other, never intersect each other. एउटाले अर्कोलाई इन्टरसेक्ट गर्दैन। ओके, थर्ड पोइन्ट छ, यस्तो किसिमको रुल फलो गर्नको लागि, यस्तो किसिमको रुल फलो गर्नको लागि यो फ्लुइडको भेलोसिटी फिक्स्ड हुनुपर्छ। जस्तै हामीले फ्लुइडको भेलोसिटी इन्क्रिज गर्दै गयो, ल सुरुमा 5 मिटर पर सेकेन्ड, यो फ्लुइडको भेलोसिटी 10, 20, 30, यताबाट प्रेसर बढायो भने यसको भेलोसिटी मानौँ बढाइदियो, प्रेस गरेर यताबाट धकेलेर, त फ्लुइडको भेलोसिटी इन्क्रिज गर्दै गर्दै लग्यो भने सर्टेन भेलोसिटीसम्म यो प्याटर्न फलो हुन्छ, तर त्यो भेलोसिटी क्रस गरेपछि यो रुल ब्रेक भइदिन्छ है। त्यस्तो बेलामा जिगज्याग पाथ फलो गर्न थाल्छ, एउटा लेयरको मलिक्युल अर्कोमा आउन सक्छ, अर्कोको अर्कोमा जान सक्छ, जम्प गर्न सक्छ र कोलाइड हुँदै गेजाङ गुजुङ भएर हिँडिराखेको हुन्छ। त त्यस्तो किसिमको फ्लोलाई हामी के भन्छौँ? टर्बुलेन्ट फ्लो भन्छौँ, त्यस्तोलाई टर्बुलेन्ट। त यसको मतलब यो देखियो कि स्ट्रिमलाइन फ्लो हुनको लागि फ्लुइडको भेलोसिटी लिमिटेड हुनुपर्छ, सर्टेन भ्यालुसम्म स्ट्रिमलाइन फ्लो मेन्टेन गर्दो रहेछ, त्योभन्दा ग्रेटर भ्यालुमा गयो भने स्ट्रिमलाइन फ्लो मेन्टेन गर्न नसक्दो रहेछ। त कुरो आयो त्यो म्याक्सिमम कति भेलोसिटीसम्म स्ट्रिमलाइन फ्लो मेन्टेन गर्न सक्दो रहेछ त? That maximum velocity of fluid is called critical velocity. त्यसलाई चाहिँ हामी के नाम दिन्छौँ? क्रिटिकल भेलोसिटी भनेर नाम दिन्छौँ। त्यहाँ लेखो the maximum velocity of fluid, the maximum velocity of fluid up to which streamlined flow is maintained is called critical velocity, critical velocity. र यो क्रिटिकल भेलोसिटीको सिम्बल म चाहिँ भिसी लेख्छु। को मतलब फ्लुइड भेलोसिटी क्रिटिकल भन्दा ग्रेटर भयो भने जुन फ्लो आउँछ त्यसलाई भन्छ टर्बुलेन्ट फ्लो। ठिक, टर्बुलेन्टको मतलब स्ट्रिमलाइनको फर्मेसन नहुने है, एउटा अर्कोसँग कोलाइड हुँदै जाने भनेपछि इरेगुलर पाथ फलो गर्ने, कोलाइड हुने, भाइब्रेट हुने, सानो सानो व्हिर्लपुलको फर्मेसन हुने, पानीमा रोटेट हुने, यस्तो टाइपको भइदियो भने त्यस्तो फ्लोलाई हामी के भन्छौँ? Turbulent flow. खोलामा जुन पानी बग्छ त्यो स्ट्रिमलाइन हुन्छ कि टर्बुलेन्ट हुन्छ भन त?
टर्बुलेन्ट।
हो, the turbulent flow, that is not streamline flow. Streamline flow भनेको सिम्पली साधारण प्रेसर डिफरेन्स दिएर फ्लो गराउनु पर्यो, त्यहाँ कोलिजन हुनु भएन, अरू कुनै फ्याक्टरले त्यसलाई डिस्टर्ब गर्नु भएन है। त अब फ्लुइड भेलोसिटी
मोटरको पाइपमा सर स्ट्रिमलाइन हुन्छ नि सर?
त्यो स्ट्रिमलाइन पनि हुन सक्छ, टर्बुलेन्ट पनि हुन सक्छ, it depends on condition.
टर्बुलेन्ट हुन्छ त्यो पनि।
त्यो मोटरले त्यसलाई पम्प गर्दाखेरि कति भेलोसिटीले पम्प गर्दैछ त्यसमा डिपेन्ड गर्छ। Okay, for fluid velocity greater than VC, then it is turbulent flow.
Sir.
Then it is turbulent flow. Okay. अब कुरो आयो यो जुन क्रिटिकल भेलोसिटी भिसी छ यो कसरी पत्ता लगाउने, कुन फ्लुइडको क्रिटिकल भेलोसिटी कति हुन्छ है। त क्रिटिकल भेलोसिटी के केमा डिपेन्ड गर्छ त फ्याक्टर म लेख्दैछु। VC depends on के केमा डिपेन्ड गर्छ त नम्बर 1 फ्याक्टर जुन फ्लुइड छ त्यसको कोफिसिएन्ट अफ भिस्कोसिटीमा डिपेन्ड गर्छ। It depends on coefficient of viscosity of fluid को मतलब इट्टामा डिपेन्ड गर्छ। ठिक, नम्बर सेकेन्ड जुन फ्लुइड छ त्यसको डेन्सिटीमा डिपेन्ड गर्छ, डेन्सिटी अफ फ्लुइड।
Density of fluid, फ्लुइडको density मैले रो लेखेँ। थर्ड, जुन पाइपबाट फ्लो हुँदैछ त्यो पाइपको रेडियसमा डिपेन्ड गर्छ, depends on radius of pipe. कुनै कुनै बुकमा डायमिटर पनि लेख्या हुन्छ है, डायमिटर लेखिने हुन्छ, केही फरक पर्दैन। Depends on radius of pipe. त क्रिटिकल भेलोसिटी के केमा डिपेन्ड गर्यो? तिनवटा कुरो, coefficient of viscosity, eta, density of fluid, radius of pipe, यसमा डिपेन्ड गर्छ।
Eta, viscosity, density of fluid.
अब यो तिनवटा कुरोमा त डिपेन्ड गर्यो, तर कुन टर्मसित डाइरेक्टली प्रोपोर्सनल र कुनसित इन्भर्सली त फर्मुलाले थाहा हुन्छ। त VC proportional to eta by rho R, यो रिलेसन याद राख्ने। क्रिटिकल भेलोसिटी इटासित डाइरेक्टली प्रोपोर्सनल, डेन्सिटीसित इन्भर्सली, पाइपको रेडियससित इन्भर्सली। अब यो प्रोपोर्सनालिटीको साइन हटाउनु छ भने एउटा कन्सट्यान्टले मल्टिप्लाई गरिन्छ। त VC is equals to a constant is R and this is eta by rho R, and this constant R is called Reynolds number. यो कन्सट्यान्ट आरलाई हामी के नाम दिन्छौँ? रेनोल्ड्स नम्बर। र यो प्योर नम्बर हो, it is unitless and dimensionless. This is Reynolds number, it is pure number, it is unitless and dimensionless. यसलाई म माथि लेखिदिन्छु। R is Reynolds number, unitless and dimensionless, unitless and dimensionless. अब हेरौँ यो रेनोल्ड्स नम्बरको भ्यालु कति कति भयो भने यसबाट स्ट्रिमलाइन फ्लो हो कि टर्बुलेन्ट फ्लो हो हामी पत्ता लगाउन सक्छौँ। यो रेन्ज याद हुनुपर्छ है। न्युमेरिकलमा के गरिदिन्छ, क्रिटिकल भेलोसिटी दिन्छ, इटा दिइदिन्छ, रो पनि दिन्छ, आर पनि दिन्छ, अनि अप्सनमा राखिदिन्छ the fluid is in streamline flow, unstable flow, turbulent flow, अप्सन्सहरू राखिदिन्छ। त यो सबै भ्यालुहरू दियो भने यसलाई पुट गर्ने यो फर्मुलामा, अनि रेनोल्ड्स नम्बरको भ्यालु निकाल्ने। अनि रेनोल्ड्स नम्बरको भ्यालु थाहा भइसकेपछि you can reply यो चाहिँ स्ट्रिमलाइन फ्लो हो कि टर्बुलेन्ट हो कि अनस्टेबल फ्लो हो। त त्यो कसरी थाहा पाउने? म यो भ्यालु लेख्दैछु। For streamline flow R lies, for streamlined flow R lies between 0 to 2000, between 0 to 2000. Language ध्यान दिने है, बिट्विन छ को मतलब जिरोलाई कन्टेन गरेको छैन, जिरो भन्दा माथि, तर 2000 सम्म, up to 2000 streamline flow है। For turbulent flow, for turbulent flow, turbulent फ्लोको लागि यो आर को भ्यालु ग्रेटर देन 3000 हुनुपर्छ, greater than 3000, it will be greater than 3000। अब अनस्टेबल फ्लो भने कस्तो हुन्छ भने sometimes streamlines and sometimes turbulent. यो कस्तो हुन्छ भने बिचको के इन्टरमिडिएट फेज, स्ट्रिमलाइन फ्लोमा थियो अनि ब्रेक भएर टर्बुलेन्टमा गइदिन्छ, फेरि कम्बाइन भएर स्ट्रिमलाइनमा आइदिन्छ। कुन बेला कुन फ्लो हो त्यो छुट्याउन गाह्रो हुन्छ, त्यसलाई भन्छ अनस्टेबल फ्लो। र अनस्टेबल फ्लो भनेको त्यो बिचको रेन्जमा हुन्छ। जस्तै हेर, 2000 सम्म स्ट्रिमलाइन, एभभ 3000 टर्बुलेन्ट, र 2000 र 3000 को बिचमा यो चाहिँ के हुन्छ, अनस्टेबल हुन्छ। त भनेपछि for unstable flow, unstable फ्लोको लागि R lies between 2000 to 3000। ध्यान दिने, 3000 भयो भने पनि यो अनस्टेबल फ्लो नै हो। बिट्विन यता लेख्यो को मतलब 2000 त होइन, 2000 भन्दा माथि है। अनि 3000 सम्म भयो भने यो चाहिँ के हो, अनस्टेबल फ्लो। ठिक, यो रेन्ज आफूलाई चाहिँ याद हुनुपर्छ। अब आइडियल फ्लुइड भनेको के हो त्यो हेरौँ एकचोटि। आइडियल फ्लुइड नामै छ आइडियल, जुन प्र्याक्टिकल फ्लुइड भन्दा फरक हो, थ्योरीमा मात्र सीमित छ। आइडियल फ्लुइडको property number 1 property, it is non viscous, non भिस्कस को मतलब भिस्कोसिटी नै भइदिएन के, एउटा लेयर र अर्को लेयरको बिचमा इन्टर्नल फ्रिक्सनै नभइदिने के, त त्यस्तो फ्लुइडलाई हामी के भन्छौँ? आइडियल। प्र्याक्टिकली पोसिबल छैन। अर्को नन कम्प्रेसिबल, यसलाई कम्प्रेस गर्न नमिल्ने के, नन कम्प्रेसिबल, नन कम्प्रेसिबल। अब सोच त, यदि यस्तो खाले कुनै फ्लुइड भइदियो भने यसको क्रिटिकल भेलोसिटी कति होला त? फर्मुला क्रिटिकल भेलोसिटी भनेको eta by Reynolds number पनि थियो, के लेख्यो? ओके, क्रिटिकल भेलोसिटी भनेको Reynolds number eta by rho R हो। अब सोच त, आइडियल फ्लुइड भनेको नन भिस्कस हो, त यो इटाको भ्यालु कति भयो?
जिरो हुन्छ।
जिरो। जिरो राख्ने बित्तिकै यसको क्रिटिकल भेलोसिटी पनि के भइदियो? जिरो। त नेक्स्ट पोइन्ट भयो क्रिटिकल भेलोसिटी भिसी यसको जिरो हुन्छ, आइडियल फ्लुइडको क्रिटिकल भेलोसिटी जिरो। अब दिमाग लगाऊ त, यदि यो आइडियल फ्लुइडको क्रिटिकल भेलोसिटी जिरो हो भने त्यसो भए यो कति भेलोसिटीले फ्लो भयो भने स्ट्रिमलाइन फ्लो मेन्टेन गर्ला त? भन, एनी रिप्लाई? यो कति भेलोसिटीले फ्लो भयो भने स्ट्रिमलाइन फ्लो मेन्टेन हुन्छ?
यो स्ट्रिमलाइन फ्लो मेन्टेन हुँदै हुँदैन यसमा।
हो, यसको क्रिटिकल भेलोसिटी नै जिरो छ। क्रिटिकल भेलोसिटी नै जिरो छ को मतलब यो फ्लो भयो भने 1 मिटर पर सेकेन्डले फ्लो भयो, ल 2 मिटर पर सेकेन्डले फ्लो भयो, 3 मिटर पर सेकेन्डले फ्लो भयो है। त जुन भेलोसिटीले फ्लो हुन्छ त्यो त जिरोभन्दा ग्रेटरै हुन्छ नि। त भनेपछि स्ट्रिमलाइन फ्लो यो कहिले पनि मेन्टेन गर्न सक्दैन। आइडियल फ्लुइड अलवेज, त अर्को पोइन्ट भयो, it is always in turbulent flow, it is always in turbulent flow. Turbulent flow को मतलब नेभर स्ट्रिमलाइन फ्लो, जहिले पनि टर्बुलेन्टै हुन्छ, किनभने क्रिटिकलै जिरो छ यसको। फ्लो भयो भने त भेलोसिटी आयो भने त अभियसली जिरोभन्दा ग्रेटर भइदिन्छ। त्यसो भए एउटा इम्पोर्टेन्ट पोइन्ट देखियो के त, स्ट्रिमलाइन फ्लो मेन्टेन हुनको लागि फ्लुइड भिस्कस हुनै पर्ने रहेछ। हेर त, एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनको एन्सर आइदियो के कि स्ट्रिमलाइन फ्लो मेन्टेन गर्नको लागि फ्लुइडलाई भिस्कस हुन नेसेसरी रहेछ। भनेपछि नन भिस्कस भयो भने त्यसले स्ट्रिमलाइन फ्लो मेन्टेनै गर्न नसक्दो रहेछ। त्यसैले इम्पोर्टेन्ट कन्क्लुजन भयो, for streamline flow fluid must be viscous. यो अर्को पोइन्टमा लेखिदेऊ, for streamline flow, streamlined flow fluid must be viscous. त्यसैले भनिन्छ के कि viscosity is necessary evil. Viscosity भनेको नेसेसरी इभिल हो। जस्तै फ्रिक्सनलाई के भन्छ? नेसेसरी इभिल हो।
नेसेसरी।
यदि फ्रिक्सन भएन भने हामी हिँड्न सक्दैनौँ, गाडी गुडाउन सक्दैनौँ। फ्रिक्सनले जति लस गराउँछ हाम्रो इनर्जी, त्यसको कम्पेरिजनमा हाम्रो लाइफ, डेली लाइफलाई, लाइफ स्टाइललाई सजिलो पनि बनाएको छ। त्यसैले फ्रिक्सनलाई भन्छ necessary evil. Exactly same viscosity is also necessary evil. त्यो भिस्कस भयो भने स्ट्रिमलाइन फ्लो मेन्टेन हुन्छ। स्ट्रिमलाइन फ्लो मेन्टेन भयो भने धेरै कुरोहरू लाइफ स्टाइल सजिलो बनाउँछ। जस्तै इक्जाम्पलको लागि मैले देखाएँ, जस्तै टर्बुलेन्स, प्लेनमा चढ्दाखेरि त्यो सेतो बादलमा घुसियो, कहिलेकाहीँ स्टर्म चलेको छ, हुरी बतास चलेको छ, त त्यहाँ विचार गरेको छ, एनाउन्स गर्छ टर्बुलेन्सको कारणले यो प्लेन चाहिँ अलि भाइब्रेट गर्न सक्छ, कृपया सिट बेल्ट बाँधेर राख्नु होला, यस्तो एनाउन्स गर्छै गर्दैन भन त?
के थाहा,
Yes sir.
अब त्यहाँ चाहिँ टर्बुलेन्स छ भनेर एनाउन्स गर्छ है।
पढेकै छैन।
त टर्बुलेन्स आउनु भनेको हाम्रो लागि राम्रो कुरो हो कि खतराको सङ्केत हो?
खतरा।
खतराको सङ्केत।
खतराको सङ्केत हो।
खतरा sir.
त भनेपछि यदि त्यो बादलमा घुम्दाखेरि, उड्दाखेरि, एयरमा दौडिँदाखेरि त्यहाँ स्ट्रिम लाइन फ्लो मेन्टेन भइदिएको भए टर्बुलेन्सको त जोखिम हुन्थेन हामीलाई। त भनेपछि स्ट्रिम लाइन फ्लो मेन्टेन गर्नको लागि फ्लुइड भिस्कस हुनुपर्छ। स्ट्रिम लाइन फ्लो भयो भने प्रेसर ब्यालेन्स हुन्छ, त्यस्तो बेलामा हल्लाउँदैन, भाइब्रेट गर्दैन। तर टर्बुलेन्समा गइदियो भने त्यस्तो बेलामा हल्लाउन थाल्छ, जोखिमपूर्ण यात्रा हुनेछ त्यो बेला है। त्यसैले स्ट्रिम लाइन फ्लो हाम्रो लागि राम्रो हो नि। त स्ट्रिम लाइन फ्लो मेन्टेन तब मात्र हुन्छ जब फ्लुइड भिस्कस हुन्छ। अब मान एटमोस्फियरको एयर आइडियल फ्लुइड भइदिएको भए के प्लेन चलाउन सकिन्थ्यो? आइडियल फ्लुइड भइदिएको भए त अलवेज टर्बुलेन्स चल्यो कि टर्बुलेन्स, एक ठाउँबाट अर्को ठाउँमा जान सक्थेनौँ हामी है।
Dancing plane.
त्यसैले यो जुन टर्म छ भिस्कोसिटी फ्लुइडमा एउटा नेसेसरी इभिल हो, यो फ्लुइड भिस्कस हुनै पर्छ। ठिक, अर्को क्वेसन छ यसमा, vehicles are designed of special shape. Vehicles are designed of special shape किन? पहिला एमओईमा धेरै पहिला सोधेको थियो यो question. Vehicles are designed
To neglect air resistance.
of
Minimize the effect of air resistance.
special shape किन? A option, to increase viscosity, B option, to decrease viscosity, to decrease turbulence, C number, to decrease turbulence. D option, none of these. अब न Okay, D मा पनि केही लेखिदिउँ।
C.
Attractive.
D मा के लेखौँ भने D मा to make it attractive. ल भन के हुन्छ एन्सर?
सी होला।
सी हुन्छ सर।
के होला?
सी।
सी।
यस, यसको correct answer to decrease turbulence हो।
C sir.
जति पनि हाई स्पिड भेहिकल्सहरू हुन्छ त्यसको माउथ यस्तो बुम गरिदिइहाल्छ, यस्तो सेपको। हेर त, यहाँ एयर यसरी फ्लो हुँदाखेरि यो भेहिकल्स अगाडि गएर माउथमा यस्तो चुच्चो बनाउँछ कि बनाउँदैन? प्लेनहरूमा पनि हेर त यस्तो चुच्चो बनाएको हुन्छ।
Sir.
तारा जस्तो।
यो किन बनाएको हुन्छ भने एकदमै टर्बुलेन्सको इफेक्ट देखियो भने यसले चाहिँ यता यता स्क्याटर्ड गर्छ, एयरलाई स्क्याटर्ड गरेर टर्बुलेन्सको इफेक्टलाई के गर्छ, ब्यालेन्स गर्ने काम गर्छ। त जे होस् टर्बुलेन्ट फ्लो त यसले रोक्न सक्दैन, तर केही हदसम्म त्यसको इफेक्टलाई के गर्छ, मिनिमाइज गर्छ। Therefore vehicles are designed of special shape. सबै भेहिकल्सको कतिको स्पिडमा कुद्ने बनाइने हो त्यसको बेसिसमा अलग अलग डिजाइन गरिदिया हुन्छ, ताकि टर्बुलेन्सको इफेक्टलाई, टर्बुलेन्टको इफेक्टलाई यसले के गरोस्, डिक्रिज गरोस्। यति बुझ्यो?
Sir.
Okay, यो थियो स्ट्रिम लाइन फ्लो। अब स्ट्रिम लाइन फ्लो पछि अब अर्को छ लिक्विड फ्लक्स। लिक्विड फ्लक्स यो भनेको फाइ हो। हेर, जसरी हामीले इलेक्ट्रिक फ्लक्स पढ्यौँ, म्याग्नेटिक फ्लक्स पढ्छौँ, ग्राभिटेसनल फ्लक्स पढ्यौँ, त्यहाँ फिल्ड र एरियाको डट प्रोडक्ट हो।
Product.
त यहाँ लिक्विड फ्लक्स भनेको भेलोसिटी र एरियाको डट प्रोडक्ट हुन्छ। भेलोसिटी र एरियाको डट प्रोडक्ट हुन्छ को मतलब एक्ज्याक्टली सेम। हेर, इलेक्ट्रिक फिल्डको एनालोजी मैले यहाँ स्ट्रिम लाइन्स भनेको थिएँ, याद गर त। कुनै पाइपबाट यदि लिक्विड फ्लो हुँदैछ त यहाँ जुन स्ट्रिम लाइन्सहरू हुन्छ, these stream lines behaves as electric lines of force मैले भनेको थिएँ, त्यही होइन? त अब हेर त, Electric lines of फोर्सको analogy यहाँ स्ट्रिम लाइन्स हो।
Sir.
त हामीले इलेक्ट्रिक फ्लक्स कसरी डिफाइन गर्छौँ? कुनै गिभन क्रस सेक्सन एरियाबाट 90 डिग्रीको एङ्गल बनाएर कतिवटा electric lines of force pass भयो, त्यसलाई हामीले इलेक्ट्रिक फ्लक्स भन्छौँ। त यहाँ लिक्विड फ्लक्स भनेको के हो भने कुनै क्रस सेक्सनल एरियाबाट 90 डिग्रीको एङ्गल बनाएर कतिवटा स्ट्रिम लाइन्स पास भयो, कतिवटा स्ट्रिम लाइन्स पास भयो, त्यो नम्बर अफ स्ट्रिम लाइन्सलाई नै हामी के भन्छौँ? इलेक्ट्रिक फ्लक्स भन्छौँ। बुझेको कन्सेप्ट यसको? सरी, लिक्विड फ्लक्स भन्छौँ। इलेक्ट्रिक फ्लक्सको एनालोजी हो यो। It is total number of stream lines passing normally through given cross sectional area. पहिला लेखौँ यो। It is total number of streamlines passing normally through given cross-sectional area. Given cross-sectional area. ठिक, अर्को डेफिनेसन छ, it is dot product. ध्यान देऊ, अब मैले यतिकै भने होइन कि यो इलेक्ट्रिक लाइन्स अफ फोर्ससित एनालोजी छ, याद गर, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स हो। अब सोच त, यो electric lines of force ELF, okay, यो चाहिँ स्ट्रिम लाइन्स हो भनेर मैले माने, these are stream lines. अब सोच त, इलेक्ट्रिक लाइन्स अफ फोर्सको एनालोजी स्ट्रिम लाइन्स हो, ओके। अब इलेक्ट्रिक लाइन्स अफ फोर्समा हामीले टेन्जेन्ट ड्र गर्यो भने के के आउँछ भन त? इएलएफमा कुनै टेन्जेन्ट लाइन ड्र गरिदियो भने यसले कसलाई रिप्रेजेन्ट गर्छ?
डाइरेक्सन।
डाइरेक्सन त हो, तर कसको डाइरेक्सन?
भेलोसिटी।
भेलोसिटी।
होइन।
ए, फिल्डमा।
Electric.
फिल्डको।
यो इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्डको डाइरेक्सन दिने होइन?
इलेक्ट्रिक फिल्डको।
ल, अब स्ट्रिम लाइन्समा मैले टेन्जेन्ट बनाएँ भने यसले कसको डाइरेक्सन दिन्छ?
Yes sir.
भेलोसिटीको।
Velocity.
Velocity of molecule, मलिक्युलको velocity होइन
velocity.
Velocity of
त? यहाँ इलेक्ट्रिक फिल्ड छ त इलेक्ट्रिक फिल्डको एनालोजी यहाँ भेलोसिटी छ कि छैन भन?
छ।
छ।
ओके, त भनेपछि इलेक्ट्रिक लाइन्स अफ फोर्सको एनालोजी स्ट्रिम लाइन्स, यहाँ टेन्जेन्ट इलेक्ट्रिक फिल्ड भयो, त यहाँनिर टेन्जेन्ट मोलिक्युलको भेलोसिटी भयो।
Streamline.
त हेर त, इलेक्ट्रिक फ्लक्स भनेको E vector dot A vector हुन्छ, त लिक्विड फ्लक्स के होला भन त? गेस गर्न सक्छु यहीँबाट, यसको फर्मुला के होला?
V into A.
V dot.
B into
V V V.
Dot A.
कति?
V
V
B dot
dot A.
vector into A vector.
V dot A भइदिन्छ। यो लिक्विड फ्लक्स भनौँ या यो के भन्छ भल्युम फ्लक्स भनौँ, त्यसको फ्लक्सको फर्मुला। ठिक, त it is dot product of velocity with area vector. It is dot product of velocity with area vector. लेख्ने कि क्या हो? With area vector. Okay, velocity र एरिया भेक्टरको डट प्रोडक्टलाई हामी लिक्विड फ्लक्स भन्छौँ, या यसैको अर्को नाम भल्युम फ्लक्स पनि छ। यसैको नाम के राखियो? Volume flux. एकैछिन है, ल अब ध्यान दिऊ, यो कुनै क्रस सेक्सनल एरिया छ, this is the direction of area vector. मान यहाँबाट लिक्विड यो डाइरेक्सनमा जाँदैछ, this is direction of velocity of liquid molecule. त यहाँबाट कति लिक्विड फ्लक्स पास भएको होला? त लिक्विड फ्लक्स निकाल्नु छ भने this will be V vector dot A vector is equals to VA into cos theta.
अब सोच, यो एउटा क्रस सेक्सनल एरिया त हो, तर यो यसको वास्तवमा कस्तो हो भने म अर्को फिगर यस्तो पनि बनाइदिन्छु ताकि तिमीलाई अलिक फिल आओस् यसको। र यस्तो टाइपको पाइप छ क्या, मैले यस्तो सेक्सन काटिदिएँ, यो अलिक छड्के अझ बनाऊ। ल, यस्तो टाइपको पाइप छ, को मतलब लिक्विड यसरी फ्लो हुँदैछ क्या, यहाँबाट इन्टर गर्यो, लिक्विड यसरी जाँदैछ, एरिया हो। सरी, यो भेलोसिटीको direction, this is velocity direction. अब एरियाको डाइरेक्सन कता हुन्छ? योसित 90 डिग्रीमा हुन्छ नि, त यो थिटा एङ्गल भइदियो। एरिया भनेको यो क्रस सेक्सनल एरियासित पर्पेन्डिकुलर। अब लिक्विड यसरी होरिजेन्टली जाँदै थियो, त यहाँबाट कति इलेक्ट्रिक फ्लक्स पास भयो त? त्यो फ्लक्स भनेको भिए कस थिटा हो, ठिक। अब यदि थिटा 0 डिग्री छ, if this theta is 0 degree, त यस्तो बेलामा लिक्विड फ्लक्स भनेको भिए हुन्छ कि हुँदैन? लिक्विड फ्लक्स भनेको भिए
हुन्छ sir.
Okay. Liquid flux is also known as volume flux. यसैको नाम हो भल्युम फ्लक्स। यसैलाई हामी भल्युम फ्लक्स पनि भन्छौँ। भल्युम फ्लक्सको मतलब the rate of flow of volume. Volume फ्लक्सको मतलब के हुन्छ? The rate of flow of volume.
The rate of flow.
1 सेकेन्डमा कति भल्युम अफ लिक्विड फ्लो भयो त्यसलाई हामी भन्छौँ भल्युम फ्लक्स भन्छौँ। जस्तै भल्युम फ्लक्स भनेको म यहाँ छुट्टै हेडिङमा लेखिदिन्छु। भल्युम फ्लक्स भनेको the rate of flow of volume of liquid, the rate of flow of volume मतलब 1 सेकेन्डमा कति भल्युम अफ लिक्विड फ्लो भयो त्यसलाई हामी भन्छौँ भल्युम फ्लक्स। जस्तै d by dt of volume, होइन, भल्युमलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो भने the rate of flow of volume हो। अब भल्युम भनेको हेर त, एरिया इन्टु लेन्थको प्रोडक्ट होइन, एरिया बाहिर झिकौँ, लेन्थ त डिएल बाई के लेख्न मिल्छ? डिटी। र डिएल बाई डिटी भनेको भेलोसिटी होइन, त ए इन्टु भी, त यो फ्लक्स भएन। हेर त, फ्लक्स भनेको भिए भनेर प्रुभ गरे होइन, भन त।
Sir,
यति क्लियर?
Yes, sir.
केही पुगेन?
सर, लेमिनार फ्लो कसलाई भन्छ सर?
स्टेडी फ्लोलाई।
स्ट्रिमलाइनलाई।
स्ट्रिमलाइन।
स्ट्रिमलाइनलाई लेमिनार भन्छ। बुक मार्क, ठिकै छ।
यति भयो?
Yes sir.
ल, त भल्युम फ्लक्स भनेको एरिया र भेलोसिटीको प्रोडक्ट हो। अब ध्यान दिने, फ्लक्स भन्ने टर्म्स कन्स्ट्यान्ट हुन्छ। फ्लक्सको मतलब एक सेकेन्डमा कुनै पाइपमा के, जस्तै हेर, यो एउटा पाइप छ, ल, नन युनिफर्म क्रस सेक्सन एरियाको छ। ल, एक सेकेन्डमा यताबाट जति लिक्विड भित्र इन्टर गर्छ, 1 सेकेन्डमा त्यति नै लिक्विड बाहिर निक्लिनुपर्छ। यो हुनु पर्यो कि परेन भन त?
पर्छ।
यो हुनै पर्छ, नत्र भए यताबाट एक सेकेन्डमा 10 लिटर गयो अनि 1 लिटर मात्र बाहिर निस्कियो, यसको मतलब के? यो भित्र कुनै ऊँट बसेर पानी खाइरहेछ भन त? यो भित्र कुनै ऊँट, क्यामल बसेर पानी खाइरहेछ त? छैन नि त। छैन भनेपछि यताबाट जति इन्टर गर्यो त्यति त निक्लिनु पर्यो नि। अब बिचमा कसैले खाइदियो भने पो ननिस्किने हो त। त जहिले पनि फ्लक्स कन्सट्यान्ट हुन्छ। कुनै पाइपबाट लिक्विड फ्लो हुँदाखेरि जति इन्टर गर्छ फ्लक्स गिभन टाइममा, त्यो बराबरको भल्युम बाहिर निस्किनै पर्छ। निस्किनको मतलब यो कम्प्रेस भयो भित्र, निस्किनको मतलब कम्प्रेस भयो। त लिक्विड के पाइपबाट फ्लो हुँदाखेरि कम्प्रेस हुन्छ त? हुँदैन। त फ्लक्स कन्सट्यान्ट हुन्छ। फ्लक्स के हुन्छ? कन्सट्यान्ट। यताको फ्लक्स फाइ वान छ, यताको फ्लक्स फाइ टू छ, त फ्लक्स is कन्सट्यान्टको मतलब फाइ वान इक्वल्स टु के हुनुपर्छ? फाइ टू हुनुपर्छ। फाइ वान इक्वल्स टु के हुनुपर्छ? फाइ टू। अब यताको क्रस सेक्सनल एरिया A1 मान, यताको क्रस सेक्सनल एरिया A2 मान। इन्टर गर्ने बेला भेलोसिटी V1, निस्किने बेला भेलोसिटी V2। ल, त फाइ वान भनेको के म A1 V1 लेख्न सक्छु भन त? र फाइ टू भनेको A2 V2 लेख्न सक्छु। त यो इक्वेसन अफ कन्टिन्युटी होइन यो?
भन।
Yes, sir.
It is equation of continuity. त इक्वेसन अफ कन्टिन्युटीले के देखाउँछ कि फ्लक्स कन्स्ट्यान्ट क्वान्टिटी हो। फ्लक्स कन्स्ट्यान्ट भयो को मतलब एरिया र भेलोसिटीको प्रोडक्ट कन्स्ट्यान्ट हुन्छ। एरिया र भेलोसिटीको प्रोडक्ट के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। त अगेन फ्लक्स is constant को मतलब जति इन्टर गर्छ त्यति बाहिर निस्केकै हुन्छ। त को मतलब एरिया र भेलोसिटीको प्रोडक्ट नै के भइदियो? कन्स्ट्यान्ट। त दुईटा फिजिकल क्वान्टिटीको प्रोडक्ट कन्स्ट्यान्ट छ भने एउटा बढ्यो भने अर्को घट्नु परेन? त सोच त, यहाँ एरिया बढ्यो, मानौ एरिया बढ्यो त भेलोसिटी के हुनुपर्छ? घट्नुपर्छ। त यो इन्डबाट लिक्विड इन्टर गर्दाखेरि सानो एरिया थियो, निक्लिने बेलामा हेर त एरिया के भइदियो? ठुलो। ठुलो एरिया भयो भने यहाँ भेलोसिटी घट्यो कि घटेन भन त? के बोल्दैन?
घट्यो।
घट्यो।
हो। तिमीलाई पाइपले पानी ऊ पर परसम्म स्प्रे गर्नु छ, पर परसम्म पाइपको हेल्पले पानी वाटर यदि स्प्रे गर्नु छ भने त्यसलाई हामी प्रेस गर्छौँ कि गर्दैनौँ भन त? त प्रेस गर्यो भने त्यहाँ एरिया घटायो के? एरिया घटाइदियो भने यस्तो बेलामा के हुन्छ त? हाई भेलोसिटीले जान्छ, धेरै परसम्म जान्छ है। त यो इक्वेसन अफ कन्टिन्युटीले एक्सप्लेन गर्छ। ठिक, अब ध्यान दिने, फेरि तिमीहरूले यो मिस्टेकले सोच्ने होइन कि प्रेस गर्यो त प्रेसर बढ्यो, त्यो सोच्ने होइन। प्रेस गर्यो त प्रेसर बढ्यो त भेलोसिटी पनि बढ्यो, होइन। फ्लुइड डाइनामिक्समा त्यहाँ हामीले प्रेस गरेको को मतलब एरिया सानो पारेको, के पारेको? एरिया सानो पारे हो। एरिया सानो पारेकोले त्यस्तो बेलामा लिक्विडमाथि धेरै प्रेसर गयो होइन, लिक्विडमाथि त्यो प्रेसर लाग्यो होइन। हामीले प्रेस गर्यो त कसलाई प्रेस गर्यो? पाइपलाई पो प्रेस गरे हो, लिक्विडलाई प्रेस गरे हो त भन त?
नै।
हामीले पाइपको माउथलाई प्रेस गरे हो भने त्यसको एरिया सानो भयो। एरिया सानो भएको कारणले गर्दा त्यहाँ भेलोसिटी बढेको। ठिक, इक्वेसन अफ कन्टिन्युटीले एक्सप्लेन गर्छ। र यहाँ र यहाँको प्रेसरको रिलेसन निकाल्नु छ, जस्तै यहाँ सानो एरिया या ठुलो एरिया, त यहाँ र यहाँको प्रेसरको रिलेसन निकाल्नु छ, प्रेसर र भेलोसिटीको रिलेसन निकाल्नु छ भने त्यसको लागि बर्नौलिज इक्वेसन छ। त्यसको लागि कुन इक्वेसन छ? बर्नौलिज इक्वेसन। को मतलब भेलोसिटी बढ्यो घट्यो त प्रेसर बढ्छ कि घट्छ, त त्यसको अन्डरस्ट्यान्डिङ कसमा आउँछ? बर्नौलिज इक्वेसनमा आउँछ। यति clear?
Velocity inversely proportional to pressure.
Inversely त नभन, जे होस् एउटा बढ्यो भने अर्को घट्छ, त्यो बर्नौलिज इक्वेसनले देखाउँछ। इन्भर्सली त भन्न मिल्दैन, तर एउटा बढ्यो भने अर्को घट्छ, उल्टो चाहिँ हुन्छ, त्यति भन्न मिल्छ। ठिक,
ओके।
यति बुझेको?
बुझेँ सर।
ल, यो थियो लिक्विड फ्लक्सको बारेमा हामीले जानेको। अब पोइजली फर्मुला छ, म त्यो नेक्स्ट क्लासमा गर्छु है, आज धेरै पढाउँदिनँ है।
Okay sir.
हुन्छ सर।
ल।